नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई फेरि स्वागत छ। आजको हाम्रो स्टोरी चाहिँ एउटा आँपबाट सुरु हुन्छ, जसमा एउटी शिक्षिका यानि कि मिसले स्टुडेन्टलाई म्याथ सिकाउँदै छिन् अनि भन्छन् कि बाबु, म तिमीलाई दुईवटा आँप दिन्छु है, अनि फेरि तिमीलाई म दुईवटा आँप दिन्छु, अब भन त कतिवटा आँप हुन्छ तिमीसँग? तब त्यो विद्यार्थीले भन्छ, पाँचवटा मिस। होइन कि बाबु, हेर त, म तिमीलाई पहिला दुईवटा आँप दिन्छु होइन, अनि फेरि तिमीलाई म दुईवटा आँप दिन्छु, अनि 1 2 3 4 गरेर जम्मा कतिवटा आँप हुन्छ भन त? तब त्यो विद्यार्थीले भन्छ फेरि, होइन मिस, पाँचवटै हुन्छ क्या। ओके, ठिक छ, आँपलाई छाडिदेऊ, दुईवटा म तिमीलाई सुरुमा स्ट्रबेरी दिन्छु होइन, अनि फेरि तिमीलाई म दुईवटा स्ट्रबेरी दिन्छु, अब चाहिँ भन कतिवटा हुन्छ बाबु? अनि त्यतिखेर विद्यार्थीले भन्छ, चारवटा हुन्छ मिस। वाउ, मैले यही त भनेको नि। अनि अब हेर त, त्यसरी नै म तिमीलाई सुरुमा दुईवटा आँप दिन्छु, अनि फेरि म तिमीलाई दुईवटा आँप दिन्छु, अब भन त कतिवटा आँप हुन्छ तिमीसँग? अनि विद्यार्थीले भनेछ, कति भन्नु हौ मिस, पाँचवटा हुन्छ क्या। अब चाहिँ मिसलाई एकदमै रिस उठेछ अनि गाली गर्दै, यति पनि नजान्ने लट्ठु, चारवटा हुन्छ, त्यति पनि थाहा छैन भनेर हप्काउनु भएछ। अनि विद्यार्थीले के भनेछ थाहा छ? मिस, एउटा आँप त मेरो झोलामा पहिल्यै छ क्या, अनि तपाईँले दिनुभयो चारवटा अनि एउटाले पाँचवटा। हो, हामी हाम्रो जिन्दगीमा धेरै खालको मान्छेहरू भेट्छौँ अनि हामी तत्काल त्यो मान्छेको चरित्रको बारेमा, क्षमताको बारेमा जज गर्न थालिहाल्छौँ, तर हामी त्यो मान्छेको पछाडि रहेको स्टोरी भने बुझेका हुँदैनौँ, यानि कि उसले झोलामा राखेको आँप चाहिँ हामी देख्न सक्दैनौँ। त्यसैले यदि सही जज गर्ने हो भने हामीले उसको पछाडि लुकेर रहेको स्टोरी पनि बुझ्न जरुरी छ, अनि मात्र हामी सही जज गर्न सक्छौँ। त्यसैले त जज गर्न सजिलो छैन।